मार्यो मार्यो, सखाबै पार्यो यो आस्था च्यानलको रामदेव बाबाले पनि। अनि जति नै त्यो स्वाफू स्वाफू गरे पनि त्यो पित्तले भुँडी 20को 19 हुने होइन है। अनि त्यहाँ बसेर यसरी पसिना गाल्नु भन्दा त बरु रेन्चेन्स लिएर यसो पानी बनाउनु जानु नि हौ। हैरान भइसक्यो बाबा, म त हैरान। अनि के को देशन आयो आयो यस्तो। यो लौकाको सब्जी खाएको पनि पुरै महिना दिन जति भइसक्यो। अब जाँडोक्सी छाड्यो, माछा मासु छाड्यो, त्यो त ठिकै छ नि हो, तर यो बिहानै लौका बेलुकै लौका भइसक्यो। अब त नि ऐनामा आफैले हेर्दा पनि लौका लौका। लौ अझै पनि यस्तै नै छ। आऊ लु त लु त लु, त्यो स्वाफू स्वाफू चाहिँ छोडिदिउ त अब। अनि चाडबाडको बेलामा नगर्दा पनि हुने हो नि हो। अनि मै बुढी नखटिकन यो घरमा केही हुने होइन। यो घर आफै, त्यो घर आफै, यता जा आफै, उता जा आफै, आफू अरूको सिङको परो सार्ने होइन। हैरान भइसकेँ म त, हैरान।
त्यो हाँस्य आसन, हाँस्ने आसन, आसनै त्यस्तो हाँस्ने।
हेत्तेरिका, ए हेर तेरो बाउलाई केही भएको छैन बिचमा हेर।
त कस्तो त हिन्दी पिक्चरको भिलेन जस्तो गाउँै थर्काउने गरी हाँसेको।
अनि के को भिलेन जस्तो? त्यो रामलीलाको नि रावण जस्तो भन्नु।
म रावण, रामलीलाको रावण। यो साँच्ची भनेको हो कि दिलै गरेको?
अनि के को दिल लागि? साँच्चै भनेको, साँच्चै।
ए हो, पक्कै हो?
अँ पक्कै हो, सोह्र आना पक्का।
त्यसो भए ठिक छ, साँच्ची भनेको हुन्छ नि ठिकै छ। कारण यस्तो कुरोमा नि दिल्लगी गरेको चाहिँ मलाई पटक्कै मन पर्दैन क्या। जानु सक्छ।
जो हुकुम सरकार।
जय गोरख है बाउ।
ए जय गोरख ठुले, जय गोरख। ल ठुले, तँ चाहिँ अब यो घरको छोरै जत्तिको भएछ है।
हजुर बाउ।
ल ल ल जा, पानी पुऱ्याएर आइहाल कि।
हजुर हवस् हवस्।
ल ल, तँसँग आज एउटा मेरो कुरा छ है।
मसित हजुर? ए हजुर आइहाल्यो।
ल ल पुऱ्याएर आइहाल। के गर्नु, पानीको दुःख यस्तै हो। सुन ठुले, आज नि, अरे होइन होइन, यो तेरो खप्पर चाहिँ कहाँ जोतिस?
हजुर बाउ। हजुर।
हँ, रक्सी पिएर मुन्टिस कि क्या हो कतै? हँ,
ल हजुर कुरा नि होइन, मुखा मार्दैन पिँधा घिउ भने जस्तो होइन। दिनभरि त्यो मोटर स्ट्यान्ड रुँगेर बस्दा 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 हातमुख जोड्ने पैसो हात लाग्दैन, मात्नेको कुरो परै जाओस्। सिजन छैन बाउ, सिजन छैन। फेरि एक दुई आएका टुरिस्टहरू उही मार्काका बिलायती टुरिस्ट जति ढाडमा आफै ढाकर बोकेरै आउँछन्, कुल्ली चाहिएन।
अनि देशी सिङ्गाडा टुरिस्टहरू पैसो निकाल्नु भनेपछि चुइया, अनि के को कमाइ हुन्थ्यो, अनि के खाले जमाना आयो आयो। सुन्नुहोस् बाउ, मै ठुले हो, मै ठुले हो। उहिले दसैँमा तपाईँको चाहिने गजबको बोको किनेर नि 50 रुपियाँमा गजबको बोको किनेर भतेर खुवाउने मै ठुले हो। अहिले त 50 रुपियाँमा त्यो बोको त होइन हजुर, त्यो बोको त्यो
कस्तो रहेछ? होइन होइन, तेरो टाउकोमा चोट कसरी लाग्यो भनेको त ल के भयो?
यो भन्नुभयो हजुर, होइन खै के भन्ने भयो, साँचो कुरा भनौँ बा, हिजो त्यहाँ पर मोटर स्ट्यान्डमा बस कुरेर बसिरहेको थिएँ, एक किलो पैसो आम्दानी भएको थिएन। सत्य कुरा ल हजुर, एक किलो पैसो आम्दानी भएको थिएन। त्यसै बेला परबाट एउटा क्लिनर केटो म भएकोमा सोझै आयो, खानु नपाएको भैँसीको पाडो जस्तो झाप्लुङ झाप्लुङ राता राता केस, ठुक्क असती मोरो फेरौटीले लानु नसकेको।
अन्त अन्त अन्त
अन्त कहाँ र भयो त्यो भैँसीको पाडा जस्तो केटो म भएकोमा सोझै आयो र ए दाइ भित्तो साइड खेल्ने भन्यो। अनि मैले पनि भित्तो साइड के भनेको त भित्तोमा पैसा ठोकाएर खाने खेला भन्नु भा। मेरो पालो नि पाडा खोपी खेला जस्तै खाने र खिच्या खाने होइन भनेर हो भने बजिहाले। मेरो पालो नि आए बाउको गए साउको ठानेर दोस्रो यो खल्तीबाट 2 रुपियाँको मोहर फुत्त निकालेर भित्तामा हिर्काइदिएँ ढ्याक्क। अनि त भैँसीको पाडोको पालो आयो, भैँसीको पाडोले पनि 2 रुपियाँको मोहर खल्तीबाट निकाल्यो फुत्त, अनि भित्तामा हिर्काए ढ्याक्क। अनि त म हेरी मात्रै रहेछु, हेरी मात्रै रहेछु, भैँसीको पाडो त लमक्क लम्को र पैसो पैसो भित्तोले नापो, अनि मेरो पैसो टिपेर खल्ती हालो। मेरो पालो पनि त्यसको छातीमा समातेर भनेर होइन पैसो पैसो खिच्या छैन मेरो पैसो किन खल्ती हालिस्, होइन पैसो पैसो खिच्या छैन मेरो पैसो किन खल्ती हालिस्, होइन खिच्या मात्रै खाने भन्ने होइन भनेर बच्चालाई कस्नु पर्यो भनेर मुखामा ताक्दै थिएँ, मुखामा ताक्दै थिएँ, राणाको छोराले कोखामा दियो। मेरो हातमा यही नाम्ला थियो बा, यही नाम्ला थियो। अब चाहिँ यसलाई कस्नु पर्यो भनेर मजाले घुमाएर कसेको थिएँ, त्यो पनि बजियाले छलो। र मेरो पालो फेरि यो नाम्लाले चाहिँ कस्नै त पर्यो भनेर एकपल्ट सोड्क्याएको मात्रै थिएँ, नाम्ला त समात्यो च्यापै। अनि त परो ताना तान, घरि उता तान्ने घरि म यता तान्ने, घरि उता तान्ने म यता तान्ने, उता घरि उता घरि यता, हुँदा हुँदा बल्ल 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 नाम्लो फुत्काएको मात्रै थिएँ। अब बडेम्बाको खम्बामा जोतिनु पुगेछु, भुइँमा लम्पसार भरेको यसो।
ए ल ल भयो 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 भयो। होइन यसलाई टाउकोमा चोट कसरी लाग्यो भनेको तैँले त 50% महाभारतमै सुनाइहालिस् त। होइन ए ठुले, यो जुवा कभी नै हुवा भनेको तैँले सुनेको थिएनस् क्या उखाने?
हजुर भाउ, अब सुनिया हो नि भाउ, अब मती बिग्रेको बेला के के हुन्छ हुन्छ
तेरिका यो लठेब्रेको कुरामा लाएर खास कुरा त झन्डै बिर्सेको। ए ठुले सुन, आज नि छोराहरू आउँदैछन् क्या।
हजुर भाउ भन्नुहोस्। बोराहरू ल्याउँदैछन्
बोराहरू होइन छोराहरू आउँदैछन्।
छोराहरू। अरे दसैँको दिनमा छोराहरू आएको त राम्रो नि।
त छोराहरू आउँदैछन्।
हजुर भाउ,
अब आजको टिकाको दिनमा त्यहाँ मोटर स्ट्यान्डमा भारी तारी बोक्ने मान्छे पनि नपाउलान् हो।
हजुर भाउ, ठिकै भन्नुभयो हजुर।
त तँ यसो गएर मोटर स्ट्यान्डमा पर्खिबस है ल।
ए त्यति त म गरिहाल्छु नि।
कोही आइहालेछ भने सिधै घरमै लिएर आएस् ल, यति काम है आज।
हजुर, मेरो पनि बाउसँग सानो कुरा थियो, खै भनौँ कि नभनौँ मुखै लाग्दैन।
अरे ल अब कस्तो कुरा गरेको यसले? अनि तँ त घरकै मान्छे जतिको होस् त, भन्न अनि के कुरा छ?
हो नि त्यो त हजुर, खै मेरो घरमा पनि भाल्डा भुल्डुङ आशामुखी यतिकै छन् र अब चाडबाडको बेलामा योपालि त कमाइ पनि त्यस्तो छैन बाउ, बरु भरे आमालाई यसो भनेर दुई चारवटा सेलरोटी चाहिँ।
छ्या, त्यो त म आमालाई भनिदिइहाल्छु नि, के के नै पो होला भनेको त्यसको नाति सेलरोटीको कुरा रहेछ।
अब खै हजुर यो गरिबहरूको त हङ्स नै यो खानेकुरामा अड्केको हुँदो रहेछ बा, के गर्ने?
ल ल भयो, ढिलो भयो कि, अब जा तँ जा कि, त्यहाँ मोटर स्ट्यान्डमा कुरेर बसे।
हजुर हजुर हजुर,
ल ल ठुले, नबिर्सी है, नबिर्सी, ल नबिर्सी नै।
हवस् हवस्। म बिर्सिँदिनँ हजुर, सुर्ता नगर्नुहोस् कि। बरु हजुरले पो त्यो रोटी चाहिँ
बिर्सिँदिनँ बिर्सिँदिनँ बिर्सिँदिनँ। ए ठुले सुन त, अर्काको भारी पाएर फेरि सुत्तै चल्दैलास् नि बिर्सिएर।
म कहाँ बिर्सिने, हजुरले भन्नुभएपछि म मानिहालेँ, म बिर्सिँदिनँ।
ल ल
बरु हजुरले पो त्यो रोटी चाहिँ
बिर्सिँदिनँ बिर्सिँदिनँ, त्यसको नाखे सेलरोटी तैँले पो बरु बिर्सेर जाला, नबिर्सी है भन्दैछु म।
बिर्सिँदिनँ बाउ, मैले एक बिर्सिँदिनँ, दुई बिर्सिँदिनँ, बिर्सिँदिनँ भनेपछि बिर्सिँदिनँ। बरु हजुरले पो त्यो रोटी
सिल्ली लट्ठी बुत्रे हरि लट्ठा गधा साला। Control control control, शान्ति साला गधा। ओ मान्छे, केही चिज ठेगानमा राखेको खोजेको कुरा केही पाउँदैन यो घरमा। ए ओ
अनि किन चिच्याउनु परेको यसरी? के भयो?
मोजा मोजा मोजा, मेरो मोजा कहाँ गयो?
आहाहाहा, मजा कहाँ गयो? जानु नि थानामा गएर डायरी दिनु क्या। यहाँ आफ्नो त सास फेर्ने फुर्सद छैन, एकातिर चुल्हा चौकाको झमेला, अर्कोतिर त्यो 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 तिम्रो हुकुमको ताबेदारी, यो घर बुढिया त्यो घर बुढिया, यता जा बुढिया उता जा बुढिया, यो खै बुढिया त्यो खै बुढिया।
Stop it, stop it, बन्द गर। कन्ट्रोल। हेर बुढिया, कुनै चिजको पनि एउटा सीमा हुन्छ क्या, त्यो के भन्छ एउटा लिमिट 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 हुन्छ क्या। यो अति गरेको चाहिँ राम्रो हुँदैन है, राम्रो हुँदैन है। तिमी नि, तिमी सियो जत्रो कुरो भेटायो भने हावाजहाज जत्रो हल्ला गर्छौ। अब म सक्दिनँ, अब म बिल्कुल सक्दिनँ। या त मैले रात दिनको कचकचबाट छुटकारा पाउनु पर्छ, होइन भने चाहिँ नि, होइन भने चाहिँ नि, होइन भने चाहिँ नि,
होइन भने के?
होइन भने, होइन भने, होइन भने चाहिँ नि, होइन भने चाहिँ नि,
होइन भने चाहिँ के?
होइन भने चाहिँ अहिले नै मैले एक मग तातो चिया पाउनु पर्छ।
थेत,
अन अ मान्छे।
फेरि के? मरे। छोरी, अरे छोरी, त्यो चुलामा तरकारी बसाएको छु, चलाएर पानी हाल्दै
हजुर आमा। हुन्छ।
चिया।
ए होइन, खुब खुसी पो देखिन्छौ त।
आज यत्रो वर्ष बाद चारै भाइ छोराहरू एकैसाथ देख्न पाइरहेछु। पोरपरार पनि जेठाले आउँछु भन्यो, आएन, छुट्टी नै मिलेन। त्यो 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 माइलाको त झन् के कुरा गर्नु, त्यो त अब पक्का कलकत्ते भयो, कलकत्ते। 4-5 महिनामा मरेरै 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 एउटा फोन गर्छ, नत्र भने मर्यो कि बाँच्यो छैन।
अन्त 16 वर्ष पुरै लगाएर त्यो स्कुल पढी सिद्ध्याउने तिम्रो साइला साहबको त कुरै पो गरेनौ त। हँ, अब 10 वर्षमा पनि त्यसले कलेज पढिसक्ला के? हँ
यो बाउ चाहिँ पनि अनि आफ्नै छोरालाई पनि कति नसुने। हँ, परे जे नै भए पनि अङ्ग्रेजी स्कुल पढेको पो त।
ल
त्यो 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 तिम्रो प्यारो कान्छा जस्तो बेकामे त छैन नि, बेकामे त।
हेर, आफ्नै छोरालाई किसिम किसिम भन्छ। ओइ कता हो? धिङताङ धिङताङ गरेको होइन? जाउ जाउ हेर दैलोमा को आयो।
अन्धो माग्ने रहेछ हौ मादल बजाउने।
ए हो, ए बोलाउ न बिचारालाई, भित्रै बोलाउ त। आमामा मादलमा गीत नसुने पनि कति वर्ष भयो हो।
नानी
बोलाउ त बोलाउ त।
आऊ, ल्याऊ, आऊ भित्रै आऊ, आऊ बस यता,
ल ल, ए बुढो रहेछ। ल त्यहाँ त्यहाँ बस्छ अगाडिको।
यहाँ बस।
हो त्यहाँ सेतोमा। लु त एउटा मिठो गीत सुनाउ त, मनै तृप्त कानै पवित्र हुने। कसो गला त राम्रै छ होला नि?
गाउनेको गला त ठिकै छ हजुर, तर उही त हो, सुन्नेको कान पो ठिक छ कि छैन।
राम्रै बजायो है तल।
हे रिङ्के बुङको राँगालाई चुङ्के बुङको चुलेसीले ताप्ले जुङमा ताकेर काले पुङमा काटेर अरुण कमर तरुला तिते पापर छरुला फुल लाउला केसरी खाउला बेसरी, फुल लाउला केसरी खाउला बेसरी। हे रिङ्के पुङको राँगालाई चुङ्के बुङको चुलेसीले ताप्ले जुङमा ताकेर काले पुङमा काटेर अरुण कमर तरुला तिते फापर छरुला फुल लाउला केसरी खाउला बेसरी, फुल लाउला केसरी खाउला बेसरी। मधेसको मुइना चरीले चर्ने लाचे, पिर बोकी मुटुभरि बगर बगर नाचे। मधेसको मुइना चरीले चर्ने लाचे, पिर बोकी मुटुभरि बगर बगर नाचे। आधा मुया फुर्मा सघो आधा माया साँचे, आधा मुया फुर्मा सघो आधा माया साँचे, ठेगाना लाउन त्यही मायालाई आजसम्म बाँचे। हो रिङ्के पुङको राँगालाई चुङ्के पुङको चिलेसीले ताप्ले जुङमा ताकेर काले पुङमा काटेर अरुण कमर तरुला तिते फापर छरुला फुल लाउला केसरी खाउला बेसरी, फुल लाउला केसरी खाउला बेसरी। हे सारङ्गीको सुर कागो सुरकाको पुङमाङ भो मादल, मुर्चुङ्गालाई मुस्किल परो बिनायो भो बिहाल। चोलीको त चोलै उठो फरियाको के हाल, चोलीको त चोलै उठो फरियाको के हाल, दौरा भए स्वर्गवासी नरक गए सुरुवाल। हे रिङ्के पुङको राँगालाई चुङ्के पुङको चोलेसीले ताप्ले जुङमा ताकेर काले पुङमा काटेर अरुण कमल तरुला तिते फापर तरुला, फुल लाउला केसरी खाउला बेसरी, फुल लाउला केसरी खाउला बेसरी, फुल लाउला केसरी खाउला बेसरी, हो फुल लाउला केसरी खाउला केसरी, हो फुल लाउला केसरी खाउला बेसरी, फुल लाउला केसरी खाउला बेसरी। हजुर।
होइन, बडो गजब पो गाउँदो रहेछ त हौ तिमी त हो। ए आमा चाहिँ जाऊ न, यसो रोटी सोटी केही छ पोको पारेर ल्याइदेऊ न बिचार। राम्रो मजा आयो एकदम। अन्त तिम्रो घर चाहिँ कहाँ हो नि?
अब माग्ने गर्ने कहाँ हुन्छ र? उही त हो नि, चयचोकी फटकार छ ल, जहाँ पालो उहीँ खाल।
त्यही आफ्नो अब पुर्ख्यौली गाउँ, नाता गोता, इष्टमित्र, शाखा सन्तानहरू त होला नि।
थिए हजुर, थिए, सबै थिए, शाखा सन्तान इष्टमित्र भाइ भतिजा सबै थिए। तर उही त हो नि, छन् गेडा सबै मेरा, छैनन् गेडा सबै तेरा। यो पुरपुरोमा लेखेको चाहिँ भोग्नै पर्दो रहेछ नमरिन्जेलसम्म।
हो, पूर्वमा लेखेको त भोग्नै पर्छ नमरिन्जेलसम्म, के गर्छौ र अब, कर्मै त्यस्तो ए आयो रोटी, ल ल खै त यो पैसा पनि देऊ, ल यो ल ल ल
नानी तिमी थाहा त।
रोटी थाप भरे बाजेसँग खानु है राति। ल आउँदै गर्नु है फेरि पनि है। ल
हस् हजुर,
बेला बेलामा निस्किनु यसो है। ए आउँछ, जाऊ, अलिक पुऱ्याउनु पर्छ, यो बाटो कस्तो अप्ठ्यारो
हस् हजुर।
यता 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 कता यता यता बिस्तारै लड्छ, लड्छ है।
सिँढी हाम्रो गर्छ है, त्यो सिँढी एकदम अप्ठ्यारो छ हाम्रो।
बिस्तारै। कस्तो मिठो गीत गाएको नि, मादल पनि उस्तै राम्रो बजाएको।
त्यही त, फेरि त्यो गीत क्या गीत, गीत पनि कति मिठो कथेको नि हो कि?
त्यही त
के भन्यो भने नि, लाग्यो लाग्यो के सारङ्गीको सुर कागो पुङमाङ भो मादल, सारङ्गीको सुर कागो पुङमाङ भो मादल, मुर्चुङ्गालाई मुस्किल पर्यो बिनायो भो बिहान। त्यस्तै त छ नि हाम्रो यो पुरानो बाजा गाजाहरू त कसले पो बजाउँछ नि अचेल है।
हो, त्यही त, कसले बजाउँछ हौ जाति त्यस्तो बाजाहरू।
अचेल त नि, अचेल त उही हाम्रो क्या त्यो उयो के अरे डाङ डाङ डुङ डुङ झ्याङ झ्याङ झुङ झुङ स्याल जस्तो how how गरेर कराउने गीतहरू मात्रै त सुन्छ नि हो कि?
हो त,
ए फेरि यो वेशभूषाको पनि क्या राम्रो भने त बचिहाल्यो, के भन्यो भने नि राखे त वेशभूषाको। ए चोलीको त चोलै उठो, चोलीको त चोलै उठो, फरियाको के हाल, दौरा भए स्वर्गवासी नरक गए सुरुवाल। ठिकै न भने नि, ठिक भने होइन?
हो त, ठिकै भन्यो। अचेल त यो हाम्रो जातीय पोसाक कसले पो लाउँछ र नि।
अचेल त नि यो हाम्रो दौरा सुरुवाल चौबन्दी फरिया त हाम्रो मान्छेहरूले क्या भानु जयन्ती र पहिलो वैशाखमा मात्रै त लाउँछ नि, त्यो पनि क्या, त्यो पनि अर्काको मागेर नि। अब यस्तै हो भने त नि, यस्तै हो भनेदेखि त नि एक दुई वर्षमा त क्या यो हाम्रो दौरा सुरुवाल चौबन्दी फरिया डम्फु मादल त नि सरकारले लगेर म्युजियममा पो राख्छ होला नि, हो कि?
त्यही त, खै कस्तो जमाना आयो आयो कस्तो।
कस्तो जमाना आयो छ्या, यो जमानै कस्तो आयो अब।
त्यही त।
देख लाग्छ म त।
सामान वामान भीतर रख दिया।
राख्यो राख्यो।
ठीक बा ठीक बा, एने आओ। ई ल्यो 5 गो रुपया।
5 रुपियाँ? होइन, त्यत्रो भारी त्यहाँ मोटर स्ट्यान्डबाट चुइक्क बोकेर ल्याएको 5 रुपियाँ भन्छ, हुँदैन भैया।
भैया काहे के भैया? हाँ? के कर भैया? अरे काले छु भन्दैमा भैया? अरे हम हूँ इस घर का जेठा छोरा बा, बुझली?
होइन, त्यत्रो भारी यहाँबाट चुइया बोकेर ल्याएको छु कि जेठा छोरा होस् कि माइला छोरा होस्, 10 रुपियाँ भन्दा एक गेडो पैसा कम नै भएका, बुझ्ली?
ऐसा ऐसा
ऐसा न वैसा, निकाल पैसा, 10 रुपियाँ खुरुक्क।
ठीक बा ठीक बा ठीक बा, ल्यो ल्यो ल्यो। अरे आज थक के कहाँ जाए?
यो मधेसीहरूको ठेर हुँदैन, राम्ररी हेर्नु।
अरे हम हूँ गंगा घाट क्या पानी पी के आइल बा। हाँ बाप रे बाप, अरे छपरा गलगलिया मुजफ्फरपुर कोनो जगह ई रकम भाव नहीं देखनी। अब बाबूजी बाबूजी पालागी बाबूजी, साला चोर, प्रणाम माताजी, बेईमान। हाँ तो बाबूजी आप लोग मंगल कुशल से हैं ना? अरे का बताऊं का बताऊं, यति सफर में बहुत परेशानी भयो। यति हुआ स्टेशन में रेल देरी भयो 2 घंटा, फिर यति रास्ते में बस पंचर भयो 2 दफे। हाँ फिर भी भोलेनाथ के कृपा से आप लोग के सेवा में राही टाइम में। अरे वो हमार बहना कहाँ छ? बहना बहना
बहिनी बहिनी बहिनी
बहिनी बहिनी चुलामा छ, चुलामा।
हाँ ओ चूल्हामा। अरे ओ हमार चुनमुनिया कहाँ बा हो चूल्हामा? अरे चुनमुनिया
नडरा न,
कहाँ डर हो?
नडरा, जेठा दाजु त जेठा दाजु चिनेनस्?
अबै म त कुन चाहिँ मधेसी पो रहेछ भनेको।
अरे क्या बात करत हो बहनवा, हेने आओ हेने आओ आवा,
जा
दाजु दाजु जा।
डरो मत, ये हम हैं तोहार जेठा दाजु वीर बहादुर लामिछाने। हाँ अभी पहचान तो ठीक बा, आओ हमका तने पानी वानी पिलावा, चाय वाय पिलावा, चलो।
पिताजी माताजी गइल भइल छपरा गलगलिया मुजफ्फरपुर पालागी। अर्को के पनि भन्यो भतिजाले गजबको भन्यो, के अरे छुनमुनिया। होइन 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 हो मान्छे, यो हाम्रो जेठा त सधैँ मधिसै भएछ त हो।
अन्त यत्रो वर्ष बिहारमा बसेपछि मधेसी नभएर चिनिया हुन्छ त? मैले त नि तिमीलाई नपठाऊ है भनेकै हो नि, तिमी नै होइन सरकारी नोकरी भविष्य राम्रो हुन्छ भन्ने को देख्यौ त भविष्य? मैले त नपठाऊ भनेको है, नपठाऊ भनेकै हो, तिमी नै हो नमान्ने।
नपठाई के गर्ने त? नपठाई के गर्ने? लाठे छोराहरूलाई घरमा राखेर त्यो इम्प्लोइमेन्ट एक्सचेन्जको सिनो झैँ नोकरी रुङ्ने बुढो गिद्ध भएको कसरी हेरिबस्छु मैले? कसरी? प्रत्येक इन्टरभ्यूको सूचनामा धपक्क बलेका छोराहरू प्रत्येक इन्टरभ्यूको परिणाम घोषणापछि झ्याप्प निभेर हारेको जुवाडे चाहिँ लुरु लुरु घर फर्किएको कति दिन हेरिबस्छु मैले? हो, कति दिन? आ जेसुकै होस्, यो पथभ्रष्ट भएर जाँड र रक्सीमा भविष्य डुबाउनु भन्दा त नि यस्तै निको छ, निको छ, ठिक छ, ठिक छ, कमसेकम टुङ्गो त लागेको छ। फेरि भन त मान्छे, फेरि भन न, हाम्रो ठाउँमा हाम्रै छोराहरूलाई मौका कहाँ छ त मान्छे, भन त कहाँ छ मौका?
अब त नि त्यो बाहिर जाने बाटोहरू पनि सबै बन्द हुँदै जाँदैछ है।
यो चाहिँ ठिक भने तिमीले, यो कुरा चाहिँ ठिक भने है तिमीले। अब भोटाङ जाउँ भने त्यो सात पत्रे बक्खु र घुँडासम्मको मोजामा गरमले पिसोल्टिने डर हो। अब उता पारी सिक्किम जाउँ भने ए के खोज्नु आइस भन्ने वचन पो पाइन्छ कि भन्ने त्यो एउटा अर्को डर हो। अब नेपालै जाउँ भने पनि त्यो माओवादी र आर्मीको गोली हानाहानमा आफू चाहिँ फोकटमै शहीद पो भइन्छ कि भन्ने डर होइन? गर्ने के
त्यही त, अब त हामीले पनि केही न केही सोच्नै पर्ने बेला आएको छ है।
हो?
त्यो धन्न हाम्रो माइलाले चाहिँ पहिले नै कलकत्तामा घुस्रिन पाएर मात्रै, नत्र भने चाहिँ नि।
আস্তে করো না রে, কি করছো তুমি? হ্যাঁ, সময় তুললো জানবে না তুমি কি করছো? হ্যাঁ, আস্তে করো না।
गर्दैछु त, अनि के साह्रो कराएको?
তুমি সামান তুললো জানবে কিরকম মানুষ তুমি?
अनि के साह्रो हल्ला गरेको हो यो मान्छे?
কি হচ্ছে? হ্যাঁ, বাপরে,
अनि कस्तो हल्ला गरेको ल?
কি গুন্ডা,
पैसा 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 राखिराख,
সামান তুলেন, সামান তুলেন। সামান ঠিক রাখে তো?
राख्यो राख्यो, सबै राख्यो।
হ্যাঁ,
बाउ मेरो टाउको खायो यसले।
সামান তুললো জানলে বেকার মানুষ কি করেছে? হ্যাঁ, ও মা, মা গো,
होइन?
বাবা রে, বাবা, বাবা, ধন্য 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 ধন্য, আজ मेरो जीवन সফল भयो। আহা আহা, কতি বছর बाद, হ্যাঁ, এত বছর बाद যে तपाईँहरूको दर्शन पाएँ त সত্যি কথা বাবা মা, मेरो जीवन एकदम सফল भयो। আহা, কি চমৎকার বাবা মা। কিন্তু একটা কথা, এত বছর বাদ पनि যে तपाईँहरूको हेल्थ एकदम পারফেক্ট। पहाडको क्লাइमेट তো হ্যাঁ অপূর্ব অদ্ভুত। আহা মা, বাবা, বাবা একটু ছবি তুলবো। হ্যাঁ হ্যাঁ মা বসেন বসেন বসেন।
যে আপনার জন্যে এই তো মা, হ্যাঁ রসগোল্লা, যে কলকাতা কো, হ্যাঁ কলকাতা চৌরঙ্গি কো, একদম ফার্স্ট ক্লাস। হ্যাঁ আরে বাহ, এই যে আমার বোন, হ্যাঁ আমার বোন, আরে বাহ, হ্যাঁ এই যে আমার বোন এত ঠুলো भयो, হ্যাঁ कसरी भयो, হ্যাঁ কি চমৎকার, কি চমৎকার, বাহ। এই যে मलाई चिन्यो त? चिन्यो না? ছেড়ে দাও। হ্যাঁ কেন চিনছো? হ্যাঁ कसरी চিনছো? হ্যাঁ এই যে ও এত বছর বাদ যে ঘর আয় তো, হ্যাঁ আর ছেড়ে দাও। এই যে বোন, বোন এই শোন, হ্যাঁ এই যে আমি হলাম তিम्रो ময়লা দাই, হ্যাঁ চক্রবাহাদুর নাম জানে, হ্যাঁ বুঝো তো? হ্যাঁ বুঝো? হ্যাঁ আপনি কি মশাই?
तेरो बाजेको मुसाई, के को मुसाई, के को मुसाई? हाँ? ठुल दाजु चिनेनस्? ठुल दाजु।
ও বড় দাদা, ও জেঠা দাদু, কি চমৎকার, কি চমৎকার, এত কালো कसरी भयो?
क्या जमाना आ गया, अरे क्या जमाना आ गया। अरे ये छोट भाई बड़ो भाई के नहीं पहचाना। जा, अभी तू छोट है ना, तो आके माफ कर दे, जा।
ধন্যবাদ দাদা, ধন্যবাদ, ধন্যবাদ। ইস, আবার একটা জিনিস তো ও ফেরে ভুলে গেল। হ্যাঁ এই যে বোন, আমার মিষ্টি বোন, এসো এসো, এদিকে এসো, হ্যাঁ এইদিকে এসো এসো এসো। হ্যাঁ এই যে মাছ শোনি, মাছা, হ্যাঁ इसलाई খুব মশলা টসলা দিয়ে রে, হ্যাঁ একটু মানে লঙ্কা মানে ধুলো খুসানি দিয়ে রে, একটু ধনিয়া পাতা দিয়ে রে, খুব ভালো করে পাকানো। হ্যাঁ যা যা নিয়ে যা, যা। ইস, আবার একটা জিনিস আর ভুলি গো। বোন শোন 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 শোন, একটু ভালো করে শোন। হ্যাঁ এই যে মাথা শোন, এই যে মাথা মানে টাউকা, হ্যাঁ যে টাউকা না ফেকনু, হ্যাঁ ও মুলাই দিয়ে হালনু, বুঝছো তো? হ্যাঁ যা।
अन्त पुच्छर चाहिँ?
পুছো, ও পুছো, এই যে পুছো, ও না, এই যে পুছো ছ তো, হ্যাঁ এই পুছো আমার জেঠা দাদুকে দিয়ে হালু।
सुन सुन, त पनि सुन, त ठिकसँग सुन है। त भन्छस् हमार छुनमुनिया हौ हौ, त भन्छस् आमार बोन
हौ
আগে হ্যাঁ
आगे है। त हमार छुनमुनिया आमार बोन भन्नुभन्दा त आफ्नै सजिलो सरल सहज मिठो नेपाली भाषामा
हो।
अनि यो त हाम्रो साइला होइन?
Correct! You are right, Mama. You are absolutely right. I am your son, Saila. S-A-I Chandrabindu L-A. Saila. Yeah. Oh, hi, Dad. Oh.
के
Oh, new shoes. दसैँको जुत्ता। दसैँको जुत्ता। What a lovely pair of shoes. Congratulations, Dad. Hey, what's cooking? Fish?
ए ओ त मेरो छोरी।
Who is in the kitchen, Mama?
O kitchen चुल्हामा, चुल्हामा।
ए चुलामा भनेको बहिनी छ, बहिनी। Cooking, cooking.
Oh, sister! My beloved sister! Bye!
बस्तीको स्कुल कलेजतिर पढाउँ भन्दा त होइन अरे, कोदे हुन्छ अरे, ब्याकवर्ड हुन्छ अरे। देख्यौ त तिम्रो साइला साहबलाई, अहिले त खुब सभ्य भएर आएछ नि, खुब फरवर्ड भएर आएछ नि। आमा बाउको दाजुहरूको मान इज्जत राख्नु त कता हो कता। हाई ड्याड गधा चला।
Yum, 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 yum. Wonderful. Terrific.
फेरि तेरो टेरिफिक, के को टेरिफिक, फेरि तेरो टेरिफिक।
ए तेरिका, यो बाउ चाहिँ भने कति रिसाइरहेको चाडबाडको बेलामा छरछिमेकीले सुन्यो भने के भन्लान्? हिँड्नुहोस् तपाईँ, हिँड्नुहोस्, हात खुट्टा धोइहाल्नुहोस् भित्र गएर।
हाँ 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 विधासी, हात गोड धोइडाल्नु।
एकदम ठिक बाबा, আপনি যান।
Yes, Dad, please go ahead. Hey, look. What a lovely pair.
बढ़िया बढ़िया, बहुत बढ़िया। तो ये बात बोला बबुआ, तहार पढ़ाई वढ़ाई कैसन चलत रहे? बबुआ हम पूछत रहे तहार पढ़ाई वढ़ाई कैसन चलत रहे?
What is that?
का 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 बबुआ?
This gabua, sabua, what are all these?
बबुआ बबुआ माने है एथी नेपाली में नानी, हाँ नानी नानी।
Oh, I see, Nani.
हाँ।
Oh, what? Nani? Do you think I am a kid?
देखा बिरामी, ज्यादा अंग्रेजी में ताबड़ तोबड़ मत करी। हाँ, अरे हम हो सात घाट के पानी पी के आए बा सतुआ के साथ। बोले ना की कसम इस सारे के सारे बत्ती से बाहर कर दूं एक उल्टे हाथ में।
হল্লা না করলু, ঝগড়া না করলু। এই দেখো তো, দেখো দেখো, এই দেখো তো, এই যে আমার কবিগুরু রবীন্দ্রনাথের ছবি, কি সুন্দর!
अरे हाँ बढ़िया है है, यहाँ हमार ईश्वरचंद्र विद्यासागर का भी फोटो बाटे है, देखो ठीक से देखो।
ভালো ভালো, কত সুন্দর,
Look, even our Shakespeare is here. What a lovely photograph.
কি আশ্চর্য! বাহ!
माने के पड़े, माने के पड़े, माने के पड़े, हमरे बाबूजी के टेस्ट भी माने के पड़े। अरे सारे के सारे भाषाओं के विद्वान, वाह भाई वाह।
But brothers, who is this silly character with that funny cap on?
বাবা বাবা, হ্যাঁ বাবা বাবা, এই যে, হ্যাঁ, এই যে मैले এই যে আমার কবিগুরু রবীন্দ্রনাথलाई त चिनो, एकदम ভালো করে চিনো। হ্যাঁ, আর এই যে ঈশ্বরচন্দ্র বিদ্যাসাগরलाई पनि এই যে हाम्रो मधेसे भाइले एकदम चिन्यो। হ্যাঁ, আর এই যে উনি কে? উনি কে?
Sir Shakespeare.
ও শেক্সপিয়ার।
Yeah.
হ্যাঁ হ্যাঁ, ওই শেক্সপিয়ার মশাইলে पनि हाम्रो এই যে বিলাইতি ভাইলে একদম ভালো করে চিনে। হ্যাঁ বাবা, একটু কিন্তু একটা কথা, হ্যাঁ, এই যে টুপি লাগানেलाई हामी चिनेन বাবা, উনি के বাবা?
Yes, Dad. Who is this silly character with that funny cap on?
अरे मूल्यहरू हो, भाषा बिर्स्यौ डिलमा फुल्ने मखमली सयपत्री गोदावरी झैँ साहित्यका रत्नहरूलाई चिन्न छाड्यौ। कसो अरे, कसो अरे, कसो अरे? तरुण तपसी अनि पिंजराको सुगा जस्ता शिक्षाप्रद रचनाका रचयिता कवि शिरोमणि लेखनाथ पौडेल चाहिँ तो कलकत्तेको को अरे, को अरे? रविन्द्रनाथ ठाकुर। अनि 9वटा भाषामा, ए सुनिस्, 9वटा भाषामा एउटै भावका कविता एकैचोटि लेख्न सक्ने महाकवि लक्ष्मी प्रसाद देवकोटा चाहिँ त मधेसीको को अरे, को अरे? ईश्वरचन्द्र विद्यासागर। अनि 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 साहित्य, नाटक अनि चित्रकारिताका बहुमुखी प्रतिभाका धनी बालकृष्ण सम चाहिँ त ठुटे साहबको को अरे, को अरे? सेक्सपियर। अनि सारा नेपाली जनजीवनमा नयाँ घाम भएर उदाउने युग पुरुष आदि कवि भानुभक्तको शिरको टोपी चाहिँ तँ ढटुवारेहरूको फनी क्याप। हाँस उठ्छ। धिक्कार छ तिमीहरूलाई, धिक्कार छ तिमीहरूको शिक्षालाई, धिक्कार छ, धिक्कार छ, धिक्कार छ। Control, control. हे भगवान, कुन जुनीको पाप थियो र मैले यस्ता जातिका कलङ्क मूल्यहरूको बाउ भएर जन्मिनु पर्यो।
उल्लु पार्टी जिन्दाबाद,
जिन्दाबाद जिन्दाबाद
उल्लु पार्टी जिन्दाबाद, उल्लु एकता अमर रहोस्, उल्लु एकता अमर रहोस्।
जिन्दाबाद जिन्दाबाद। अमर रहोस्, अमर रहोस्, अमर रहोस्, अमर रहोस्।
लान्छने कान्छा जिन्दाबाद, लान्छने कान्छा जिन्दाबाद, लान्छने कान्छा जिन्दाबाद।
जिन्दाबाद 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 जिन्दाबाद।
धन्यवाद, धन्यवाद। अब यो दसैँ सकेर केही दिनपछि मात्र भेटौँला है भयो।
हुन्छ हुन्छ हुन्छ
हुन्छ दाजु,
भाइ, यो झन्डी भित्र लगेर राखिदेऊ त।
हुन्छ
हुन्छ दाजु, राखिन्छ।
ल भाइ, अब तर दसैँ सकेर दसैँपछि पनि हाम्रो सङ्घर्ष चाहिँ जारी नै रहनेछ, याद गर।
हो नि दाजु, हो हो।
हुन्छ हुन्छ।
दाजु, तपाईँलाई यो दसैँको शुभकामना छ है धेरै धेरै।
ल ल ल, भाइहरूलाई पनि बडा दसैँको मेरो धेरै धेरै शुभकामना।
हुन्छ दाजु,
ल ल ल, अच्छा, ल है गए।
धन्यवाद।
हवस् दाजु, हवस्।
हुन्छ।
एमबे, ओ एमबे, त्यो घर घर गएर चासपा चासपा उठाउनु चाहिँ नबिर्स है।
हजुर दाजु, कति अरे दाजु?
सुनेन?
हजुर भन्नुहोस् न।
50 50 हौ।
ए हुन्छ दाजु, हुन्छ, उठाउँछु म।
ल ल ल, अब हेरौँ त को चित हुँदो रहेछ अनि को पट।
हवस् दाजु।
यो आउँदो मिटिङमै भोट अफ नो कन्फिडेन्स गराएर यो छुलिहार यो मुल्याहरूलाई आउट, नत्र भने यहाँ क्रान्ति हुनेछ, क्रान्ति, खोलो बग्नेछ, रगतको खोलो।
कान्छा, अन के को लागि मिटिङ गर्दैछौ बाउ? यो समाजको निम्ति कि जातिको निम्ति?
बाउ पनि अनि के को समाज, के को जाति? अरे हामीलाई त यहाँ सिंहासन हत्याउन नै चर्को परिरहेको छ, धौ धौ परिरहेको छ। सुन्नुभयो बाबु, सुन्नुभयो? यो सिंहासन बिनाको नेता त नि त्यो कपडा बिनाको छाता जस्तो हुन्छ क्या, न घाम छेल्नु न पानी छेल्नु, बेकामे। यसैले सर्वप्रथम एउटा सिंहासन चाहिँ हत्याउनै पर्छ, हत्याउनै पर्छ। त्यसपछि त्यो तपाईँले के भन्नुहुँदै थियो अघि, त्यो जाति समाज इत्यादि हाबीजाबी पनि हेर्दै जाउँला नि, केही छैन नि, कारण इलेक्सन पनि त आउँदैछ।
हे भगवान, अब यो जातिको जीवन मरणको अस्तित्वको प्रश्न लिएर पनि बाउहरू भोटै लडिबस्ने।
नलडी के गर्ने त बाउ, नलडी के गर्ने?
भोट त लड्नै पर्यो नि, लड्नै पर्यो। अच्छा त लड्नु, म नलडौँला अरे, तर अर्को त्यो कुनै न कुनै सैधुवा त लड्ने नै हो। अन्त कतिलाई बसाउने, त्यो बसाउने क्षमता छ हामीमा? निस्वार्थ नेतृत्व खोइ, निस्वार्थ नेतृत्व खोइ भन्नुहोस् त। हामी जस्तो दही चिउरे नेताको आङमा बुइ चढेको मुद्दाले पार कसरी पाउला? अन्त भोट त लड्नै पर्यो नि हो। अरे भोटै नलडी सिंहासन नहत्याइ पावरफुल बन्नै त सकिन्न। पावरफुल नबनेपछि त अन्त कामै त गर्न सकिन्न।
मैले चिनेको यो देशको सबैभन्दा ठुला नेता हुन् महात्मा गान्धी। अनि इतिहास साक्षी छ कान्छा, इतिहास साक्षी छ। महात्मा गान्धीले न त कुनै भोटै लडे, न त कुनै सिंहासनमै बसे।
अब त्यो त
सुन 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 कान्छा सुन, म यो राजनीतिक दाउपेच जान्दिनँ, बुझ्दिनँ पनि, तर एउटा कुरो मैले राम्ररी बुझेको छु, तैँले पनि बुझिराख। सुनिस्, यो तैँले मरिमेटेको सिंहासन र तेरो पार्टी, तेरो जाति र तेरो जातिको अस्तित्व भन्दा कदापि ठुलो होइन, बुझिस्? अन्त रह्यो तैँले अघि भन्दै थिइस् नि त्यो दही चिउरे नेता भन्ने कुरो, त्यो पनि सुनिराख कान्छा। दही चिउरेहरूलाई त नि नेता भनिँदैन, बुझिस्? दही चिउरेहरूलाई त चम्चा भनिन्छ, बुझिस्? चम्चा।
ल अब बाउले पनि यत्रो वर्षसम्म झोला भिरेर बल्ल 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 उ त्यो अटैचीमा प्रमोसन पाएको आफ्नै सुपुत्रलाई अब चम्चा भनिहाल्नुभयो। अब चम्चा भन्नुहुन्छ भने चम्चै सही, तर बाउ चम्चाहरू पनि चम्चा हुनु पनि कम्ता साह्रो छ। आमामामा, होइन, 10 दुनियाँको जी हजुरी गर्नुपर्छ, 10 दुनियाँको धुपौरे हुन पर्छ, 10 दुनियाँको पाउ मोल्नु पर्छ। फेरि भएन, चम्चाहरूको त हेल्थ पनि निकै राम्रो पो हुनुपर्छ है। कारण नेता नेताको जुझाइमा चम्चाको रामधुलाई भन्ने त उखानै छ नि। राजनीतिको दहमा सुन्नुभयो भाउ, राजनीतिको दहमा पौडी खेलेर तर लाग्नु पनि कला चाहिन्छ बाउ, कला।
तर लाग्ने, तर त लाग कान्छा, तर तेरो टुप्पी क्या, टुप्पी चाहिँ लामो राखेर लाग है, कारण डुबी गइस् भने त पक्रेर तान्ने ठाउँ त चाहियो नि फेरि, होइन? तर लाग्ने।
डुबिँदैन बाउ, डुबिँदैन, डुबिँदैन। नेताहरू पो डुब्छन् त जहाजसितै, जहाजका कप्तान झैँ। तर चम्चाहरू त सुन्नुभयो बाउ, चम्चाहरू त जहाज डुब्न लागेको देख्यो कि त अर्कोमा। त्यो जहाज पनि डुब्ला जस्तो लाग्यो कि त छँदैछ अर्कोमा। त्यो जहाज पनि डुब्ला जस्तो भयो भने स्याल जस्तो चनाखो हुनपर्छ, स्याल जस्तो। तर पैसो पो कति उठ्ने हो?
ओ पैसो के को लागि पैसो? अब पैसो चाहिँ के को लागि उठाउँदैछौ? कतै सेवा कार्यहरू, विकास कार्यहरू हुँदैछ?
हजुर बाबु हजुर, यहाँ ठुलो विकास कार्य हुँदैछ, सुन्नुभयो? यहाँ पेट विकास कार्य हुँदैछ।
पेट विकास कार्य भने कस्तो विकास हो?
ल हाम्रो बाउलाई त केही थाहै त छैन। अन्त हेर्नुहोस् बाउ, हेर्नुहोस्, सुन्नुहोस्, राजनीति भनेको नै विकास हो क्या। अनि यो विकासको पनि आफ्नै एउटा क्रम हुन्छ र त्यही क्रम अनुसार सर्वप्रथम पेट विकास, त्यो पछि यो घर विकास, त्यो पछि शाखा सन्तान विकास, त्यो पछि गाउँ विकास।
त्यो पछि सहर विकास, त्यो पछि देश विकास, त्यो पछि विश्व विकास।
चुप चुप चुप।
बतास बतास।
तै जस्ताहरूले गर्दा सुनिस् कान्छा, तै जस्ताहरूले गर्दा यो समाजको, यो जातिको सत्यानाश भइसक्यो। तैँले पार्टीलाई मागी खाने भाँडो बनाइस्, मागी खाने भाँडो। त्यसैले तँ कुनै पार्टीमा टिक्नै सक्दैनस्। तँ त बिहान उठ्दा एउटा पार्टीमा हुन्छस्, बेलुका सुत्दा अर्को पार्टीमा हुन्छस्। छे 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 छे। यसरी जता मल्खु उतै ढल्कु भएर कति दिन बाँच्लास् कान्छा भन् त, कति दिन बाँच्लास्?
त तपाईँ बुढापाकाहरू नै होइन, जस्तो मादल बज्छ त्यस्तै नाच्नु भनेर अति उपदेश दिनेहरू।
हो, म नै हो, जस्तो मादल बज्छ त्यस्तै नाच्नुपर्छ भन्ने म नै हो।
अन्त अनि त तब
तर कान्छा, तँ त अचेल आफ्नो मादल छोडेर त्यो कता दिल्लीको ढोलकमा पनि नाच्दैछस् अरे। तँ त आफ्नो मादल छोडेर बङ्गालको मृदङ्गमा पनि नाच्दैछस् अरे। अनि आजभोलि म सुन्दैछु कान्छा, आजभोलि म सुन्दैछु तँ त मादल छोडेर कता ढ्याङ्ग्रोमा पनि पो नाच्दैछस् अरे त। ए कान्छा, ए कान्छा, लो आज मलाई नढाँटी भन् त, आज मलाई नढाँटी भन् त, तँ मान्छे होस् कि त्यो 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 देउरालीको ध्वजा होस्? अरे उताबाट हावा चल्यो उतै भट्याक भ्याट्याक, यताबाट हावा चल्यो यतै भ्याट्याक भ्याट्याक। अरे यत्रो निमुखा निर्दा जनताको भविष्य तेरो खेलाची होइन, तेरो खिलवाड होइन, बुझिस्?
ल ल ल, होइन होइन होइन, तर आज चाहिँ नि टिकाको दिन हो भनेर त थाहा छ होला नि तपाईँलाई, के कसो हौ छोराहरू हो?
हौ आगे।
Correct.
हेर्नुहोस् त, तपाईँ पनि तयार भइहाल्नुहोस् त अब छिटो छिटो। एहे, हाम्रो लिडर कान्छा पनि पो आइपुगेछ त हौ।
को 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 लिडर?
ओ त्यो नक्सा मेरो भनेको म होइन, त्यो त भानुभक्त पो त।
ए तिमीहरू तिनजनामा आइज। सुन यहाँ राम्ररी सुन। देश गुनाको भेष कपाल गुनाको केस भनिन्छ, ठिकै हो। देश गुनाको भेष हुनुपर्छ, कपाल गुनाको केस हुनुपर्छ। अर्काको भाषा सिक्नु नराम्रो कुरा होइन, एकदम राम्रो कुरा। जति सिक्यो उति राम्रो, ज्ञानी भइन्छ। तर अर्काको भाषा सिक्यो भन्दैमा आफ्नो भाषा, आफ्नो वेशभूषा, आफ्नो संस्कृति भुल्नु हुँदैन। त्यसो गर्यो भने विश्वबाट एक दिन यो गोर्खा जातिको नामो निशानै मेटिएर जानेछ, बिलाएर जानेछ यो जाति। कन्ट्रोल। भालेमुङ्ग्रो सुनेको छ? भालेमुङ्ग्रो यस्तो जीव हो, यस्तो प्राणी हो जो ढुङ्गामा बस्दा ढुङ्गा जस्तै, माटोमा बस्दा माटो जस्तै, अनि पातमा बस्दा पात जस्तै भएर बस्न सक्छ। परिवेश अनुसार आफ्नो रूप परिवर्तन गर्न सक्छ। ईश्वरले दिएको वरदान हो, वरदान ईश्वरले दिएको। सबै प्राणीलाई यो वरदान प्राप्त छैन, सबै जातिलाई यो वरदान प्राप्त छैन, हाम्रो जातिलाई यो प्राप्त छ वरदान ईश्वरको। तर भालेमुङ्ग्रोले हजारौं रूप परिवर्तन गरे पनि अन्तमा त त्यो भालेमुङ्ग्रोको भालेमुङ्ग्रो नै रहन्छ त। तिमीहरू त तिमीहरू त जता गएछौ त्यताकै भएछौ, अनि आफ्नै समाजमा चाहिँ नअटाउने भएछौ। हँ? अरे भालेमुङ्ग्रो जस्तो प्राणीले त, विवेकहीन प्राणीले त आज आफ्नो जातीय अस्तित्व कायम राख्नु सकेको छ भने तिमीहरू विवेकशील मान्छे भएर भालेमुङ्ग्रो भन्दा गए। हँ? तिमीहरूको यो अवस्था देखेर त नि, तिमीहरूको यो अवस्था देखेर त आज भालेमुङ्ग्रो पनि धुरु धुरु रुँदो होला।
ए अझै पनि लेक्चरै चल्दैछ, अहिले टिकाको साथ बितेर जाला। ए छोरी, त पनि आइहाल त, कुच्चो लिएर आइज।
ए तिलमाया, मेरो लुगा धुइस्?
मेरो चाहिँ अरू घरको काम नगर्नु होला, आफू चाहिँ भाषण दिएर डुलिबस्छ, फुर्सदै हुँदैन।
अरे मैले यो घरको भाषण दिइनँ भने रासन कसरी चल्छ?
हो है हो, यसले ठिकै भन्यो, यसले भाषण गरेन त हाम्रो घरमा खानै पुग्दैन। भयो तिमीहरू गन त आइज, अब सबैजना लगेर बस यहाँ।
ए तिलमाया, यहाँ जा।
जेठा यता बस्न, जेठाको ठाउँ यो तो छ, तो कलकत्तै भएर कलकत्तामा बसेर कलकत्तै बस्यो। यहाँ माइला तो यहाँ बस, तो साइला यहाँ। हो हो, अब भयो जेठा माइला साइला कान्छा, अब ठिक भयो होइन?
होइन होइन, के सल्लाह हुँदैछ चार भाइमा?
No, Dad, we were just talking about the Bhalemungro.
फेरि तेरो भालेमुङ्ग्रो, के को भालेमुङ्ग्रो? ठिकसँग भन्, ठिकसँग भन्,
भालेमुङ्ग्रोको कथा भनेको।
के को कथा
भालेमुङ्ग्रोको कथा।
जान्दै रहेछ त भन्नु त फेरि राम्रैसँग सबैजनाले भन् त के को कथा,
भालेमुङ्ग्रोको कथा।
फेरि भन्,
भालेमुङ्ग्रोको कथा।
सबैले जान्दछ त, किन बिगारेर भन्छ अन्त?
झुक्न नपाओस् यो शिर हाम्रो, रुक्न नपाओस् हिमाली बतास, रङ्ग लाले गोरा। अस्तित्व हाम्रो बिलाउन नदेऊ है यहाँ साथी, अस्तित्व हाम्रो बिलाउन नदेऊ है यहाँ साथी। हाम्रो पनि जातिलाई पुर्याउ सगरमाथा माथि, हाम्रो पनि जातिलाई पुर्याउ सगरमाथा माथि। अस्तित्व हाम्रो बिलाउन नदेऊ है यहाँ साथी। ए साथी, ए साथी, ए साथी, ए साथी, ए साथी, ए साथी।
छोरा हो, आजको यस पवित्र दिनमा तिमीहरूले प्रण गर्न परेको छ, प्रतिज्ञा गर्न परेको छ। संसारको जुनै कुनामा गए पनि भालेमुङ्ग्रोले झैँ आफ्नो अस्तित्व बचाइराख्नेछौ अनि आफ्नो जातिको हित र कल्याणको निम्ति सदा सर्वदा अघि बढ्नेछौ। साथै हिमाल झैँ यो हाम्रो शिरको टोपीलाई कहिले पनि झुक्न दिने छैनौ। हामी प्रतिज्ञा गर्छौँ, हामी प्रतिज्ञा गर्छौँ, हामी प्रतिज्ञा गर्छौँ।